जो चाहिँ आउन सक्ने सम्भावना रहेको विषय छलफल गरेका थियौँ। आज चाहिँ हामी सिलेबसभित्रबाट पढ्छौँ। यसमा चाहिँ आज दुईटा अपराधबारे पढ्छौँ, एउटा सार्वजनिक शान्ति विरुद्धको कसुर, एउटा सार्वजनिक शान्ति विरुद्धको कसुर यो पढ्छौँ सुरुवातमा। त्यसपछि हामी चाहिँ सार्वजनिक अधिकारीको अख्तियारीको अवज्ञा, त्यसपछि सार्वजनिक न्याय विरुद्ध कसुर, सार्वजनिक नैतिकता, सहकारिता, सुरक्षासँग सम्बन्धित कसुर पढ्छौँ। ओके, कसरी क्वेसन आउँछ हेरौँ। क्वेसन चाहिँ तीनवटा प्याटर्नबाट क्वेसन आउँछ, तीन ढङ्गले क्वेसन आउँछ। यदि तपाईँले पुरानो क्वेसनहरू हेर्नु भएको छ भने तपाईँले देख्नु भएको छ। एउटा कसुरको नाम लेख भन्छ, जस्तै सार्वजनिक शान्ति अन्तर्गत पर्ने 10वटा कसुरको चाहिँ नाम लेख्नुहोस् भनेर यसरी चाहिँ ट्याग तपाईँलाई आइदिन सक्छ। एउटा यो आउँछ। यो चाहिँ अब कसुरहरूको नाम लेख्नुहोस्, कसुरहरूको नाम लेख्नुहोस्, यो भित्र पर्ने, जस्तो चोरीभित्र पर्ने, जस्तो इन्सपेक्टर तपाईँले पढिरहनु भएको छ भने चोरी अपराधभित्र पर्ने चाहिँ कस्ता कस्ता कसुर हुन्छन् त्यसरी सोध्छ। ज्यान कसुरभित्र कस्ता कस्ता अपराधहरू पर्छ लेख्नुहोस् भने जस्तै यसरी चाहिँ कसुरहरूको लिस्ट बनाउने। यसमा चाहिँ हामीले 10वटाको नाम मात्रै, 10 कसुरको नाम यदि 10वटा छ भने सबैको 10वटा हुँदैन। तपाईँ सिलेबसमा जस्तै आर्थिक सम्बन्धी इन्सपेक्टर साथीहरूमा छैन, हामी जेनरल कुरा सादा कुरा मात्रै पढ्दैछौँ है, सबैलाई काम लाग्ने कुरा पढ्दैछौँ। एउटा कसुरको नाम लेख भन्छ। आजको 5 कसुर चाहिँ, यो 5वटा कसुर चाहिँ सजायसहित लेख, सजायसहित लेख्नुहोस् भन्छ। 5 कसुरको नाम लेख्नुहोस् प्लस त्यसको चाहिँ सजाय लेख्नुहोस् भन्ने दोस्रो प्याटर्नको क्वेसन आउँछ भने थर्ड प्याटर्नको क्वेसन चाहिँ हाम्रो एउटा पर्टिकुलर एउटा कसुर, एक कसुरको, एउटा कसुरको, एक कसुरको चाहिँ तपाईँको विषयमा लेख्ने, विषयमा लेख्ने। यसरी चाहिँ यो तीनवटा प्याटर्नबाट क्वेसन आउन सक्छ। यो तीनवटा प्याटर्नबाट क्वेसन आउँछ। मैले भने एउटा कसुरको नाम लेख्ने भन्दा आउन सक्छ, अर्को 5वटा कसुरको चाहिँ सजाय, 5वटा कसुर त्यसको नाम र सजाय लेख्ने हुन्छ, र अर्को कुनै एउटा कसुर, जस्तो उदाहरणको लागि अस्ति नै आएको जस्तो हाम्रो योभन्दा अगाडि अलि अगाडि आएको सार्वजनिक उपद्रव सम्बन्धी कसुरबारे लेख्नुहोस्, सार्वजनिक उपद्रव सम्बन्धी कसुरबारे लेख्नुहोस् भनेर आउला, वा अभद्र कसुरबारे, अभद्र कसुरबारे जो चाहिँ हाम्रो एकजना अभद्र कसुरबारे लेख्नुहोस् भनेर आउला, वा तपाईँलाई गैर कानुनी भेला भनेको के हो, गैर कानुनी भेला भनेको के हो, यो बारे लेख्नुहोस् भनेर यसरी एउटा कसुरको बारेमा, वा जुवा भनेको के हो, जुवा कसुर भने कस्तो कसुरलाई जुवा कसुर मानिन्छ र यसरी डिटेलमा एउटाको बारेमा सोध्न सक्छ। यो तीनवटा प्याटर्नले तपाईँलाई क्वेसन सोध्छ है। हामी यहाँबाट छलफल अगाडि बढाउँछौँ। ओके, त्यही हो, तपाईँले त्यहाँबाट हेर्दा हुन्छ। विशेषताहरू आउट अफ सिलेबसबाट थिए, जेनरल आइडिया दिनका लागि तपाईँहरूले छलफल गरेको थियो। ओके, ल अब सुरुवात गरेँ है मैले मुलुकी अपराध संहिताको सार्वजनिक ऊ सम्बन्धी कसुर। हेरौँ क्वेसन कसरी आउँछ। मुलुकी अपराध संहिता 2074 ले सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत, विरुद्धको कसुर अन्तर्गत कस्ता कस्ता कार्यलाई, कस्ता कस्ता कार्यलाई कसुर मानेको छ, कसुर मानेको छ। यहाँबाट हामी सुरुवात गर्छौँ। यहाँबाट हामी सुरुवात गर्छौँ। कस्ता कस्ता कार्यलाई चाहिँ सार्वजनिक शान्ति विरुद्ध कसुर मानेको छ भनेर सुरुवात गर्छौँ। ओके, अब यसमा चाहिँ यो परिच्छेद दुईमा भएका कसुरहरू, परिच्छेद दुई अन्तर्गत कसुर दफा 60 देखि सुरुवात छ। यसका नाम यो क्वेसनले सोधेको तपाईँले नाम मात्रै लेख्नुहोस्, अरू के कसुरको नाम मात्रै लेख्नुहोस् भने हामी चाहिँ एक्सप्लेन गर्छौँ बुझ्नका लागि, हरेक कसुरको अलिकति एक एक लाइन छलफल गर्छौँ बुझ्नका लागि, तर इक्जाममा तपाईँले व्याख्या गर्नु पर्दैन है। जस्तै यसमा हेरौँ, एउटा गैर कानुनी भेला भन्छ, गैर कानुनी भेला गर्न नहुने, भेला गर्न नहुने, गर्न नहुने। एउटा दफा 60मा छ यो विषय। गैर कानुनी भेला गर्न नहुने भने कस्तो भने, यो बुझ्नको लागि अब लेखिएको छ, साइडमा लेखिएको छ, बुझ्नको लागि भनेर बुझ्नलाई। यो गैर कानुनी भेला भने कस्तो भने, पाँचजना वा पाँचजना भन्दा बढी मान्छेहरू,
पाँचजना वा पाँचजना भन्दा बढी मान्छेहरूले
गैर कानुनी उद्देश्य प्राप्त गर्न हात हतियार लिएर, कसैको सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति कब्जा गरेर, कुनै राष्ट्र सेवकलाई कुनै काम गर्न बाधा अवरोध सिर्जना गरेर, कुनै व्यक्तिलाई कानुन गर्न हुने, कानुन गर्न नहुने काम गर्न नदिएर, गर्न नहुने काम गर्न लगाएर, सार्वजनिक सेवाहरू
गर्न चाहिँ बाधा सिर्जना गर्यो भने गैर कानुनी भेला भन्छ।
त्यसलाई चाहिँ जस्तै दुर्गा प्रसाई, यो दुर्गा प्रसाईकै पहिला
सरी, हाम्रो चाहिँ इक्जाम्पल लिउँ न। सुरुको झडपमा
गैर कानुनी भेला चाहिँ पाँचजना वा
सोभन्दा बढी व्यक्ति हुने, जम्मा हुने, बाटो छेक्ने,
त्यसपछि के गर्ने? राष्ट्र सेवक शान्ति सुरक्षा
गर्न खोजेको राष्ट्र सेवकलाई धक्कामुक्का गर्ने, चाहिँ गाडी लिएर हिँड्ने, कसुर चाहिँ गैर कानुनी भेला।
बाटोबाट ब्यारिकेड तोडेर हो त्यस्ता पाँचजना
वा पाँचजना भन्दा बढी व्यक्तिहरूले चाहिँ
गैर कानुनी
उद्देश्य पुरा गर्नलाई गर्ने भेला चाहिँ गैर कानुनी भेला।
एउटा एउटा यो छ।
कसुर चाहिँ यो छ, कसुर
अलिकति हाम्रो सन्दर्भमा
अहिलेको सन्दर्भमा यो एउटा राम्रो क्वेसन हुन आउँछ।
जेनजी आन्दोलनसँग दोस्रो
चाहिँ
हुल्दङ्गा
गर्न नहुने,
हुल्दङ्गा गर्न बुझ्नु
यो होला
यो हुल्दङ्गा चाहिँ यो गैर कानुनी भेलाकै
साथीहरू, बाई प्रोडक्ट हो यो।
यसमा चाहिँ के हुन्छ, हुल्दङ्गा
भनेको कस्तो भने,
यही गैर कानुनी
भेलामा जम्मा भएका मान्छेहरू
पाँचजना वा सिम्पल त्यही बानेश्वर चोकमा तपाईँ चाहिँ पाँचजना वा
पाँचजना भन्दा बढी यसरी बुझ्नु न। आन्दोलनको बेला जम्मा हुनुभयो, पाँचजना भन्दा बढी व्यक्तिहरू,
त्यो भेलामा जम्मा भएका
मान्छेहरू अब हिंसात्मक भए, भए,
हिंस्रक विध्वंसात्मक त्यस्तो प्रवृत्ति उनीहरूले हात हतियार लिएर
देखाए, नलिएर
कुनै हिंसाजन्य काम, हिंसा भनेको शरीरसित
जोडिएको हुन्छ, मान्छेहरू कुट्ने पिट्ने
मार्ने त्यो हिंसाको कुरा हो, मान्छेको शरीरसित जोडिएको। विध्वंस भने
भौतिक संरचनाहरू,
बिआइसिसी आगो लगाइदिने, सरकारी कार्यालय आगो लगाइदिने,
हो त्यस्तो काम चाहिँ गैर कानुनी भेला।
कसले गर्छ गैर कानुनी भेला? के अरे सरी हुल्दङ्गा? यही गैर कानुनी
भेलामा जम्मा भएका मान्छेले गर्ने हो।
फरक के छ? गैर कानुनी
भेलामा चाहिँ मान्छेले शान्तिपूर्ण ढङ्गले
यी कामहरू अघि भनेका काम, राष्ट्र सेवकलाई काम चाहिँ कुनै व्यक्तिलाई कानुन विपरीतको काम अर्काको सम्पत्ति कब्जा गरेर यो हुल्दङ्गा भनेको एकदम उग्र गैर कानुनी भेलाको एकदमै उग्र
गर्न नदिने, गर्न लगाउने, बस्ने, त्यो गर्न सक्छन्। रूप हो। रूपलाई चाहिँ हामी के भन्छौँ भन्दा हुल्दङ्गा भन्छौँ हेरौँ,
है। अर्को कर्फ्यू कर्फ्यू उल्लङ्घन।
उल्लङ्घन गर्न,
यो तपाईँले साथीहरूले, जस्तै यहाँ एनआइडीका साथीहरूले वा चाहिँ एपिएफका साथीहरूले वा नेपाल प्रहरीको इन्सपेक्टर साथीहरूले स्थानीय प्रशासन ऐन पढ्नुपर्छ। त्यहाँ छ यो विषय, कर्फ्यू
उल्लङ्घन गर्न नहुने।
असैका साथीहरूले स्थानीय प्रशासन ऐन पढ्नु त्यहाँ चाहिँ डिटेलमा कर्फ्यू भनेको के हो, कसरी लाग्छ, कसले
पर्दैन। लगाउँछ, दफा 6 को कमा,
स्थानीय प्रशासन ऐन 2028को दफा 6 को कमा डिटेलमा लेखेको छ। अहिलेलाई हामीलाई यहाँ चाहिने मात्रै बुझौँ। कर्फ्यू भनेको चाहिँ सिडिओले गैर कानुनी हुल्दङ्गा रोक्नलाई वा शान्ति कायम कुनै क्षेत्रमा 4 किला तोकेर, मानौँ बानेश्वरको क्षेत्रमा पूर्व, पश्चिम, उत्तर, दक्षिण यति बजेदेखि यति बजेसम्म, 9 बजेदेखि 12 बजे रातिसम्म हिँडडुल गर्न, भेला हुन वा कुनै गतिविधि गर्न निषेध गरियो भने त्यसलाई हामी कर्फ्यू आदेश भन्छौँ।
भेला रोक्नलाई, गर्नलाई
कर्फ्यू आदेश चाहिँ के हो त भन्दा सिडिओले जारी गर्ने हो। त्यस्तो आदेश कसैले कुनै व्यक्तिले कर्फ्यू लगाएको बेलामा त्यो कर्फ्यू आदेश
उल्लङ्घन गर्यो, मनासिब कारण बिना उल्लङ्घन गर्यो भने सार्वजनिक शान्ति विरुद्धको कसुर भङ्ग गरेको मानिन्छ।
यो कर्फ्यू आदेश है, यो बुझिन्छ सिडिओले कर्फ्यू लगाउँछ, डिटेलमा बुझ्नु पर्ने।
नि त।
तपाईँले यही यहाँ लेखेको कुरा मात्र लेखेर मात्र कन्सेप्ट बनाइदिए धेरै घुस्नु जरुरी छैन, धेरै भित्र छिर्नु जे जति आवश्यक छ त्यति
जाँच्नु, है, जरुरी छैन, पढ्नु भने तपाईँ पास हुनुहुन्छ, यो कुरा ध्यान दिनु होला।
यहाँ लेखेको कुराहरू मात्र अलिअलि तपाईँलाई याद होस् भनेर त्यो चाहिँ पिक्चराइज
गर्न मैले इक्जाम्पल दिए,
एक्सप्लेन गर्न जरुरी अर्कोमा जाउँ।
छ है।
ओके, अर्को संवेदनशील क्षेत्रमा, संवेदनशील क्षेत्रमा मसाल जुलुस, मसाल जुलुस
गर्न नहुने,
जुलुस गर्न
नहुने।
नहुने। यस्तो यो चाहिँ कस्तो भने सरकारले कुनै एउटा निश्चित क्षेत्रमा केही कमेन्ट छैन नि, सरकारले केही निश्चित क्षेत्रमा, उदाहरणको लागि बानेश्वरको यो बिआइसिसी, अहिले आइसिसी भन्छ
होइन,
यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो, यो वरिपरि, बानेश्वर चोक वरिपरि वा राष्ट्रपति भवन वरिपरि वा सेनाको चाहिँ मुख्यालय वरिपरि वा प्रहरीको हेडक्वार्टर वरिपरि, त्यसलाई चाहिँ संवेदनशील क्षेत्र भनेर घोषणा गर्न सक्छ। माइतीघरतिर संवेदनशील क्षेत्र हो यो भनेर घोषणा गर्न सक्छ। यहाँ चाहिँ तिमी के नगर, भेला नहो, जुलुस ननिकाल, त्यस्तो भन्न सक्छ। त्यस्तो ठाउँमा जहाँ राज्यले यो संवेदनशील क्षेत्र हो भनेर तोकेको छ, त्यस्तोमा चाहिँ मसाल, आगो जन्ने प्रज्वलनशील पदार्थ, मसाल जुलुस त बुझ्नुहुन्छ नि, राँको बालेर जुलुस निकाल्न पाइँदैन। यो संवेदनशील क्षेत्रमा आगोको मसाल सहितको, प्रज्वलनशील पदार्थको मसाल सहितको चाहिँ जुलुस निकाल्न यसले पाइँदैन है। अर्को यो चाहिँ अर्को शान्ति सुरक्षा कायम गर्ने। शान्ति यो चाहिँ अहिलेको कन्टेक्स्टमा बुझ्नुहोस् है, यो अहिलेको कन्टेक्स्टमा तपाईँ जेनजी आन्दोलनसित बुझ्नुहोस्, एकदमै रिलेभेन्ट क्वेसन हो। शान्ति सुरक्षा कायम गर्ने राष्ट्र सेवकलाई बाधा विरोध
गर्न नहुने,
बाधा विरोध गर्न
नहुने।
यो चाहिँ बुझ्नुहोस् है, जस्तै राष्ट्र सेवक त सबै राष्ट्र सेवक हो नि, कुनै एउटा प्रहरी कर्मचारी घरमा गएको छ गाउँमा, उसलाई चाहिँ कुनै काम गर्दै थियो, त्यसलाई चाहिँ यो काम नगर भनेर चाहिँ भनौँ न टियुमा यो एनपिएल हेर्न गएको प्रहरीलाई कुनै प्रहरी गएको थियो, त्यसलाई चाहिँ नहेर्न पाउनुहोस्, टिकट नलिकन भन्यो, यो कस्तो, त्यस्तो भन्न खोजेको
आइडिया।
यो चाहिँ जो शान्ति सुरक्षा, मानव प्रहरी ब्यारिकेड खडा गरेर बसेको छ कुनै ठाउँमा, सुरक्षा घेरा बनाएर बसेको छ कर्फ्यू लागेको बेलामा वा चाहिँ दङ्गा
क्षेत्र घोषणा भएको बेलामा
वा अरू ढङ्गको चाहिँ भनौँ न संवेदनशील क्षेत्र घोषणा भएको ठाउँमा, निषेधित क्षेत्र घोषणा भएको ठाउँमा भने त्यस्तोमा
के भयो,
त्यस्तो अवस्थामा
केही समस्या छ है।
शान्ति सुरक्षा कायम गर्ने राष्ट्र सेवक।
ओके, त्यस्तो अवस्थामा चाहिँ अहिले के भन्यो भने तपाईँले चाहिँ त्यस्तो राष्ट्र सेवकलाई बाधा विरोध गर्न पाउनुहुन्न जो शान्ति कायम गर्न बसेको छ। दुर्गा प्रसाईले जो ब्यारिकेड चाहिँ हाम्रो शान्तिनगर गेटमा बसेकोलाई उसले चाहिँ गाडीले धक्का मुक्की दिँदै गएको थियो, त्यो हो, त्यो कसुर हो है, यो
यो भन्नु खोजेको है।
अर्को चाहिँ शान्ति भङ्ग गर्ने गरी, भङ्ग गर्ने गरी झुटा अफवाह, झुटा अफवाह फैलाउन
नपाइने।
यो चाहिँ कस्तो भने हाम्रो त विभिन्न जात, जाति, धर्म, संस्कृति, भाषा विविधता छ नि, यो शान्ति भङ्ग एउटा जाति अर्को जातिसित लड्ने, एउटा भाषाको मान्छे अर्को भाषासित लड्ने स्थिति सिर्जना गर्ने, झुटो अफवाह फैलाइदिने।
हुने गरी
जस्तै मस्जिदमा त हिन्दूहरूले चाहिँ सुँगुर काटेर फालिदिए ए मन्दिरमा गाई काटेको छ भन्ने, यसरी झुटा अफवाह
भन्ने, फैलाउनलाई पनि यसले चाहिँ सार्वजनिक शान्ति विरुद्ध कसुर झुटा हल्ला फैलाउने।
यहाँ ध्यान दिनु, कस्तो हल्ला, हल्ला त हल्ला कस्तो, त्यस्तो हल्ला
सलमान खानले यसरी गाई बिहा गर्यो भन्ने झुटा अफवाह भने होइन,
त्यस्तो हल्ला त हो नि, त्यो झुटा अफवाह नै हो नि। त्यस्तो हल्ला जसले
शान्तिलाई के गर्छ, भङ्ग गर्छ, सुरक्षा,
शान्ति ल एन्ड अर्डर, पिस, त्यसलाई के क्षति पुर्याउँछ भने त्यस्तो अवस्थामा शान्ति
गर्छ भन्दा भङ्ग गर्ने गरी झुटा अफवाह फैलाउन नहुने
है। अर्को चाहिँ
सार्वजनिक
सेवा अवरोध अवरोध देखिया छ, अवरोध गर्न नहुने।
गर्न नहुने,
यो सार्वजनिक सेवा भनेको चाहिँ जस्तो उदाहरणको लागि विद्युत, टेलिफोन, तपाईँले गएर चाहिँ विद्युतको कर्मचारीलाई विद्युत लाइन काट, सब देशभरि काट भनेर तपाईँ त्यस्तो गर्नु पाउनुहुन्न। टेलिफोनको अपरेटरलाई गएर टेलिफोन टावर नै भत्काउने गरी टेलिफोन टावर नै कब्जा गर्ने त्यस्तो सार्वजनिक सेवाहरू जो हामीले
गर्नु पाउनुहुन्न। उपभोग गर्छौँ, इन्टरनेटको कुरा होला, एयरपोर्टको कुरा होला,
जस्तै अस्ति एयरपोर्ट नै छिर्न खोज्यो नि त, त्यो सार्वजनिक सेवा अवरोध विद्युत, खानेपानी, सडक हो, यस्तो है।
गर्न खोज्यो हो। कुराहरू
यसरी सार्वजनिक सेवा चाहिँ उपभोग गर्न, सेवा अवरोध पाइँदैन है।
गर्न चाहिँ पाइँदैन भन्यो
सार्वजनिक सेवा अवरोध त्यसै अर्को चाहिँ
यो भयो।
सार्वजनिक
सार्वजनिक
यातायात वा आवजावत
के परेछ त?
के परेछ यहाँ लेखिएछ।
लेखिएछ।
यो अर्को भने चाहिँ यसले के भने सार्वजनिक सडक यातायातहरू त्यस्तो पनि सडकमा चक्काजाम गर्ने होइन, अवरोध सिर्जना गर्ने, त्यस्तो गर्न पनि पाइँदैन है। ती कामहरू पनि यसले गर्न पाइँदैन के आयो?
के आयो?
साउन्ड इको आइरहेछ।
आइरहेछ।
यो पढ्नु
पढ्नु तपाईँले चाहिएको कुरा त्यो नाम कस्तो के नाम थियो कि तपाईँलाई जाँच्न आउँदैन है।
तपाईँलाई है। ओके, यी कुराहरू अब यसलाई यहाँ अलिकति मुद्दा सारे।
ओके, म एउटा मुद्दा गरोस् यसलाई सारे।
कस्ता कस्ता कार्यलाई कसुर मानेको छ? मुलुकी
कता
कता लेखिएछ तल लेखे।
संहिता 2074ले सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत कस्ता कस्ता कार्यलाई
के
के आइला?
ओके।
सुरक्षा, सार्वजनिक शान्ति सुरक्षा विरुद्ध
ल है, यी कसुरहरू अब अर्को हेरौँ।
है।
कस्ता कस्ता कार्यलाई कसुर मानेको छ?
अत्यावश्यक वस्तु
वस्तु
तोडफोड
तोडफोड
गर्न नहुने।
गर्न नहुने।
अर्को शान्ति भङ्ग गर्ने गरी भङ्ग गर्न
अर्को गर्न
घर जग्गा
घर जग्गा
सवारी साधन
साधन
सवारी साधन
साधन
दिन नहुने।
दिन नहुने।
अर्को
अर्को
भङ्ग
भङ्ग
वा रोक्न
वा रोक्न
आदेश दिएको आदेश
आदेश दिइएको
दिइएको बेलामा सहभागी हुन नहुने।
बेलामा नहुने। ल, मैले न त जान्छु।
एकचोटि एक्सप्लेन गर्छु, बेलामा सहभागी हुन सहभागी हुन वा
बेलामा सहभागी हुन वा
रहिरहन
नहुने।
ल, यति लेख्नु
यति लेख्नु जाउँ।
रही रहन नहुने।
रहन नहुने।
यति 10वटा लेख्दा हुन्छ सर जाउँ। यो अत्यावश्यक वस्तुहरू, अत्यावश्यक सार्वजनिक जीवनमा अत्यावश्यक टेलिफोन, सडक, हामी चाहिँ
हामी चाहिँ जस्तो जुलुसहरूमा भत्काउँछौँ नि, पेटी भत्काउँछौँ, सिसिटिभी भत्काउँछौँ,
सडक पेटी भत्काउँछौँ, सिसिटिभी रोडमा भएको चाहिँ बत्ती भत्काउँछौँ, ट्राफिकको चाहिँ त्यो आइल्यान्डहरू भत्काउँछौँ, हो त्यस सार्वजनिक के अरे अत्यावश्यक वस्तुहरू चाहिँ तोडफोड गर्नु अर्को चाहिँ यो शान्ति भङ्ग गर्ने
बत्ती चाहिँ हो, गर्नु भएन भने। गरी साउन्ड सुनेको छैन।
ल, अर्को चाहिँ शान्ति भङ्ग
ओके। गर्न घर जग्गा सवारी साधन दिन नहुने, शान्ति सुरक्षा भङ्ग गर्ने गरी मानौ आज जुलुस छ, पार्टीको बानेश्वरमा जुलुस छ भने अब हाम्रो कोलम्बियाको सन्तोष सरले चाहिँ के गर्नु भएन,
शान्ति कुनै पार्टीको जुलुसका लागि त्यो गैर कानुनी
भेलाका लागि आफ्नो घर दिनु भएन, सवारी साधन ल जानुहोस् तपाईँहरू जुलुसमा जानुहोस् भनेर सवारी साधन दिनु भएन, दिनु भएन, जग्गामा भेला हुन दिनु भएन भने।
होइन, आफ्नो चाहिँ के दिनु अर्को भङ्ग वा रोक्न आदेश दिएको
बेलामा सहभागी हुन रहिरहन नहुने।
यो भेलामा
नजा, यो भेला भङ्ग गर, चाहिँ गैर कानुनी हो भनेको छ भने त्यस्तो बेलामा बसिरहनु भयो, सहभागी हुनुभयो त्यो पनि गैर कानुनी भेला के अरे चाहिँ त्यो पनि सार्वजनिक शान्ति विरुद्ध कसुर मानिन्छ।
यो भेला तपाईँ त्यहाँ भने के अरे
ल, यसलाई मैले सर्टकटमा भनिसकेपछि अब हामी यहाँ जाउँ।
यति यहाँ जाउँ। ल सर, म
ल यसलाई एक्सप्लेन गर्छु।
आदेश दिएको बेला सहभागी हुन।
ओके, ल सिम्पल हेरौँ।
ओके,
यो गैर कानुनी भेला भइहाल्यो, यसमा देखिया छ यो?
कहाँबाट देखिन्छ यो?
देखिन्छ यो? पुरै देखिन्न?
देखिन्न?
ल यो गैर कानुनी भेला 5जना
ल, भेला भइहाल्यो। 5जना वा 100 भन्दा बढी व्यक्तिको 5 + 100 भइहाल्यो। यो जानी जानी सहयोग पुर्याउने प्रत्येक सदस्यलाई कसुर हुन्छ भनेको चाहिँ मैले इक्जाम्पल दिएको छु।
गैर कानुनी कुनै ग्रुपमा 10जना 10जना ग्रुप गएर कुनै चाहिँ एकजना कसैले चाहिँ ढुङ्गाले हिर्काइदियो भने सबैलाई सजाय हुन्छ भन्ने कुरा उल्लङ्घन गर्न नहुने
ग्रुप गयो, हो। भने यही गैर कानुनी बेलामा बेलामा जम्मा भएका व्यक्तिहरूले हिंसात्मक विध्वंसात्मक प्रवृत्ति देखाउने भनेको।
यही गैर कानुनी अर्को सार्वजनिक शान्ति खलल पार्न हुन्न भनेको चाहिँ तपाईँले लेखेर, बोलेर, कुनै सङ्केतले, होइन, हाम्रो विभिन्न जात जाति धर्म संस्कृति बिचमा चाहिँ सम्बन्ध बिग्रिने गरी त्यस्तो ढङ्गले चाहिँ हल्ला के चाहिँ खलल पार्ने, सुसम्बन्ध खलल पार्ने, त्यस्तो गर्नु भएन भनेको। राष्ट्र सेवकलाई बाधा विरोध भनेको चाहिँ प्रहरीलाई भनेको, खासमा शान्ति सुरक्षा कायम गर्ने राष्ट्र सेवकलाई भनेको, अरू राष्ट्र सेवकलाई भनेको। जुन कर्मचारी सिडिओ निजामती होस्, प्रहरी, सशस्त्र सेना, जो शान्ति कायम गर्नलाई खटिया छ त्यो राष्ट्र सेवकलाई तपाईँले बाधा विरोध गर्नुहुन्न भनेको। अर्को सार्वजनिक आवागमन स्थानमा आवागमन भनेको सडक जाम, चक्का जाम, बाटो ब्लक त्यो गर्नुहुन्न भनेको। सार्वजनिक सेवा अवरोध भनेको विद्युत, होइन, टेलिफोन, यातायात त्यस्ताहरू चाहिँ सार्वजनिक सेवा अवरुद्ध गर्नुहुन्न भनेको। कर्फ्यू उल्लङ्घन अघि मैले भने स्थानीय प्रशासनले 2028 दफा 6 को क बमोजिम सिडिओले कर्फ्यू लगा हुन्छ, त्यो कर्फ्यूमा चाहिँ उल्लङ्घन गर्नु भएन भने। झुठा अफवाह भनेको सबै झुठा, झुठा अफवाह भनेको चाहिँ शान्ति भङ्ग गर्ने गरी, शान्ति सुरक्षा भङ्ग गर्ने चाहिँ झुठा अफवाह फैलाउनु हुन्न भने। शान्ति भङ्ग, अरू झुठा अफवाह होइन, शान्ति सुरक्षा भङ्ग गर्ने। अब शान्ति सुरक्षाका लागि घर पसल सवारी साधन दिनुहुन्न बुझिसक्नुभयो। संवेदनशील क्षेत्रमा मसाल जुलुस भनेको मसाल भनेको आगोको मुस्रो लिएर जुलुस निकाल्नु भएन। संवेदनशील क्षेत्र भनेको नेपाल सरकारले यो ठाउँ चाहिँ संवेदनशील हो है भनेर घोषणा गरेको ठाउँ भने हो यो। आवश्यक वस्तु भनेको आम मान्छेले उपभोग गर्ने एकदम महत्त्वपूर्ण सडक, टेलिफोन, विद्युत, यस्ता चाहिँ सुरक्षाका साधनहरू यस्ता चाहिँ तोडफोड गर्नुहुन्न भनेको। जे जे तपाईँ जेनजी आन्दोलनमा सहभागी भएर काम गर्नुभयो, यो सारा काम चाहिँ सार्वजनिक शान्ति विरुद्धको कसुर हो। यदि तपाईँ सहभागी भएर यस्ता विध्वंसात्मक, यस्ता हिंसात्मक काम गर्नुभएको छ भने तपाईँले अपराध गर्नुभएको छ। अपराध नेपालमा कानुनको शासन कायम भएको बेला दण्डहीनतालाई के गरिन्छ त भन्दा चाहिँ दण्डहीनतालाई रोकिन्छ, ती कानुनको केमा आउँछन्? घेरामा आउँछन्। ढिलो चाँडो मात्रै कुरा हो, प्रतीक्षा गर्नु होला। ओके, त्यति। अब यसमा तपाईँलाई 10वटा चाहिँ ट्याक्क चाहिँ 10वटा विषय लेख्नु। यसमा केही छ नबुझेको? केही छ मित्रहरू? सर, यो जेनजी नेपालको प्रहरी जागिर अब केही छैन, त्यतातिर नजाउँ, यसलाई पनि पर्दैन, पर्दैन, यसलाई केही एक्सप्लेन गर्नु पर्दैन, यति लेख्ने है। हेलो मित्रहरू, यति लेख्ने, यति लेख्ने। मैले सेम लेखेको छु, यसमा केही छैन राजनजी, सेम। सकिन्छ यो? सकिन्छ है। अब म चाहिँ अर्को किसिमको अपराधमा जान्छु। अब यो त भयो 10वटा कसुरको नाम लेख भनेर जो तपाईँले रट्न सक्नुहुन्छ। अब लफडा कहाँ आउँछ भने पाँचवटा कसुर, पाँच कसुर र त्यसको सजाय लेख भनेर आउँछ। पाँच कसुर प्लस त्यसको सजाय लेख भनेर तपाईँलाई प्रश्न आउँछ है। यसरी अब यहाँ जाउँ, पाँच कसुर र चाहिँ ओके, कहाँ गयो हामी? अर्को क्वेसनमा जाउँ। मुलुकी, दोस्रो प्याटर्न क्वेसनमा हेरौँ। मुलुकी अपराध संहिता ले सार्वजनिक शान्ति विरुद्धका कसुर अन्तर्गत समावेश गरेका पाँच कसुर सजायसहित लेख्नुहोस्। लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् है, यसमा कस्तो समस्या छ यहाँ। लेख्नुहोस्। मानौँ प्रश्न यसरी आयो तपाईँलाई। अब यसमा दुईटा प्याटर्न छ। यसमा एन्सर चाहिँ दुई ढङ्गले लेख्न सक्नुहुन्छ। जस्तै के भयो यो? के आयो? अर्जुनजी, हामी प्रहरी नियमावली पढ्दैछौँ, हामी के पढ्दैछौँ त्योसँग सम्बन्धित रहेर प्रश्न सोध्नुहोला। जुन विषयको बारेमा अहिले छलफल भएको छैन त्योतिर नलाग्नु होला है। जे पढ्दैछौँ त्यसमा छलफल गरौँ है मित्रहरू। अब यसको यसमा ध्यान दिनुहोस् है। तपाईँलाई सोध्यो पाँच कसुर होइन त, पाँच कसुर र त्यसको सजाय। अब यहाँ ध्यान दिनुहोस् त, हामीलाई कसुरको नाम त याद हुन्न, सजाय कहाँबाट याद हुन्छ?
गाह्रो छ नि। कति छन् कति अपराधहरू, कहाँ याद हुन्छ यत्रो अपराध संहिताहरू? त्यो सिम्पल के गर्नु पर्यो भने मेरो चाहिँ मैले लेखिदिएको छु पछिल्लो नोटमा चाहिँ के पछिल्लो नोटहरूमा चाहिँ के छ भने मान यो कसुर भयो, मान एउटा कसुर भयो, दुई प्याटर्न छ। एउटा फर्स्ट प्याटर्न भनेको चाहिँ तपाईँले यसरी राख्न सक्नुहुन्छ, कसुर 1, 2, 3, 4, 5 कसुर, यो कसुरको नाम। त्यसपछि फेरि यहाँ आएर सजाय भनेर हेडिङ बनाएर के लेख्ने? सबै कसुरको सजाय, सबै कसुरको सजाय डट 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 हुने भनेर यसरी एउटा प्याटर्न यो हो। यसमा चाहिँ के गर्नु पर्यो भने उस्तै सजाय भने पाँचवटा अपराधको नाम लेख्ने माथि, भनेपछि यहाँ कसुर भनेर हेडिङ बनाउने, ट्याक्क कसुरको हेडिङ बनाउने अनि सजाय भनेर लेख्ने, सबैको एकैचोटि समय पनि बच्छ, एन्सर पनि आयो। अब होइन म एकदम फास्ट लेख्छु सर, म त्यसरी लेख्दिनँ भन्यो भने अब कसुर 1, कसुर 1 सजाय, यहाँ सजाय लेख्ने, फेरि कसुर 2 यसको यहाँ सजाय लेख्ने, यसरी पनि लेख्न सक्नुहुन्छ। कसुर 3 यसको सजाय, यसरी जाँदा चाहिँ तपाईँको समय बर्बाद हुन्छ। समय बर्बाद हुने भएको हुनाले मेरो सुझाव के रहन्छ भने ड्याममा लाएर कसुरको नाम लेख्ने, त्यसपछि त्यसको एकैचोटि सजाय लेख्ने। यो दुईटा ढङ्गको चाहिँ एन्सर छ
नोटमा, हेर्नु होला साथीहरू।
हामी चाहिँ आज चाहिँ यो
फलो गर्छौँ, यो माथिको यो चाहिँ जुन मैले घेरा लगाइरहेको छु हामी फलो गर्छौँ है।
यो चाहिँ
ओके, सुरुवात गरौँ, यसको एन्सरमा जाउँ।
यो सिलेबसमा भएको जुन
छलफल गरेका छौँ त्यतातिर क्वेसन सोधौँ मित्रहरू।
यहाँ चाहिँ जस्तै प्रहरी ऐनै नपढ्ने मान्छेहरू पनि उहाँहरूको सिलेबसमा पनि
पढ्नु नभएका साथीहरू पनि हुन्छ है,
लेख्नुहोस्।
ल जाउँ।
अब यहाँ कसुर
कसुर
ट्याक्क यस्तो लेख्छौँ, एउटा एक कसुर, दुई तिन कसुर, चार
कसुर लेख्छौँ, कसुर, कसुर, पाँच कसुर लेख्छौँ।
फेरि यहाँ चाहिँ हामी यही ट्याक्क फेरि याद
सजाय भनेर लेख्छौँ, कसुरको सजाय लगाएर एउटा लेख्छौँ, हदम्याद भनेर लेख्छौँ। भयो भने लेख्ने, नत्र हदम्याद लेख्नु पर्दैन, जाँचमा सोधे हुँदैन।
यसरी हामी यो प्याटर्नमा
लेख्छौँ
है।
है।
पहिलो चाहिँ गैर कानुनी भेला
लेखौँ।
हतियार सहित
सहित
गैर गैर
कानुनी भेला गर्ने, कानुनी
भेला
गर्ने,
दोस्रो
चाहिँ
कर्फ्यू
उल्लङ्घन गर्ने,
अर्को शान्ति सुरक्षा कायम राष्ट्र शान्ति
गर्ने राष्ट्रसेवकलाई सुरक्षा
कायम गर्ने राष्ट्र सेवकलाई कायम
गर्ने
राष्ट्र सेवकलाई
बाधा
बाधा गर्ने, अर्को शान्ति भङ्ग गर्ने
विरोध गरी
झुटा अफवाह फैलाउने,
अफवाह
फैलाउने, अर्को
चाहिँ अब कहाँ लेख्ने त?
फैलाउने
भयो
आवश्यक वस्तु
तोडफोड
गर्ने। यसरी इक्जाम्पल
तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब सजाय
हेडिङ
बनाउने,
माथि उल्लेखित
सबै
सबै कसुरमा
कसुरमा
एक वर्षसम्म कैद वा एक वर्ष भएपछि सधैँ 10,000 हुन्छ है, 10,000सम्म जरिवाना, 2 वर्ष भने 20,000, 3 वर्ष भने 30,000, 4 वर्ष भने 40,000, 5 वर्ष भने 50,000 जरिवाना होइन, 6 महिना भयो भने चाहिँ 5,000 ठ्याक्कै आधा है।
है। यस्तो
एक वर्षमा कैद वा 10,000सम्म
जरिवाना
वा दुवै
दुवै
सजाय। ट्याक्क हदम्याद। यसरी पनि यो फर्मेटमा पनि हामी लेख्न सक्छौँ। अहिले हामी यसको हदम्याद चाहिँ 3
छलफल गर्छौँ। महिना।
कसुरको 3 महिनाभित्र
मुद्दा गरिसक्नुपर्ने,
मुद्दा दायर मुद्दा दायर गरिसक्नुपर्ने।
पर्ने।
ल, यसरी लेखौँ। यो प्याटर्नमा हामी लेखौँ।
सर हेरौँ।
केही छ मित्रहरू?
ल,
अब एक मुष्ट है, एक मुष्ट चाहिँ हामी लेख्छौँ। यो चाहिँ यसरी, यसमा
निष्कर्ष चाहिँ अब तपाईँले
निष्कर्ष
म चाहिँ प्रिफर गर्दिनँ, क्वेसन लेख्दा लेख्दै समय जान्छ।
पाँच सिम्पल यसरी
माथिका व्यवस्थाहरूबाट
संहिताले के अरे
सार्वजनिक सार्वजनिक
सार्वजनिक
शान्ति सम्बन्धी
के भन्छ सार्वजनिक
यसलाई, शान्ति विरुद्धका कसुरबारे उल्लेख गरेको छ। यसरी व्यवस्थाका रूपमा सार्वजनिक शान्ति विरुद्धका कसुरबारे उल्लेख गरेको छ।
माथिका संहिताले कमन
सामान्य कुराले हेर्नु।
सिम्पल कसुर हेरौँ।
हात हतियार सहित गैर कानुनी भेला गर्नु हो भने एक वर्षसम्म हो।
हात हतियार
नलिकन गर्नु हो भने 6 महिना हो।
कर्फ्यू
उल्लङ्घन गर्नुभयो भने एक वर्षसम्म कैद हुन्छ। तर रमाइलो कुरो के छ भने यदि तपाईँ इन्सपेक्टरको स्टुडेन्ट हो भने
उतापट्टि
हाम्रो चाहिँ स्थानीय प्रशासन ऐनमा आइडिया मात्र राख्नुलाई पछि काम लाग्छ।
बुझ्नको लागि जेनरल त्यहाँ चाहिँ एक वर्ष
एक महिनासम्म कैद भन्छ। एउटै हेर्नुहोस् है, वर्षसम्म उसले चाहिँ एक महिना भन्छ।
कसुरलाई यसले एक
अब यस्तो अनौठो छ कानुन,
नेपालको त्यो कुरा ख्याल गर्नु होला। तर यहाँ यो कानुनले चाहिँ अर्को चाहिँ
हामीलाई एक वर्षसम्म कैद भन्छ। सार्वजनिक विरोध गर्ने, भइहाल्यो, इक्जाम्पल दिइसकेको छु मैले।
बाधा त्यो अर्को चाहिँ
शान्ति भङ्ग गर्ने गरी झुटा अफवाहहरू, झुटा हल्लाहरू फैलाउने, पछि आवश्यक वस्तु तोडफोड गर्ने। सबैको सजाय चाहिँ के त भन्दा माथि उल्लेख सबैको चाहिँ एक वर्षसम्म कैद 10,000सम्म जरिवाना वा दुवै सजाय।
वा र
चाहिँ हदम्याद कति त भन्दा हदम्याद 3 महिना हो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यसलाई यहाँ मैले बनाइदिएको छु।
ल, यहाँ मैले यसलाई तपाईँलाई निष्कर्ष यसो टाइम यहाँ पनि
बनाइदिएको छु। यो एन्सर हो। यहाँ यसरी यसरी एक लाइन के पास टाइपको निष्कर्ष छ। ओपनिङ स्टेटमेन्ट पनि अलिकति यसरी अलिकति बनाइदिएको छ।
मेन
बुद्धि चाहिँ यो हो।
ल हेरौँ के के छ। यो
यस्तो टाइपको क्वेसनको एन्सर कस्तो हुन्छ भन्ने कुरा।
अब एउटा चाहिँ पहिलो
हेरौँ। चाहिँ यो के भन्दा हात हतियार सहित गैर कानुनी भेला गरेको चाहिँ 6 महिना छ, तर हात हतियार सहित गैर कानुनी भेला, गैर कानुनी भने 5 जना र सबभन्दा बढी व्यक्ति भेला हुने भनेको अहिले एकछिनमा आउँछ छुट्टै गैर कानुनी भेलाको क्वेसन।
त्यहाँ दोस्रो
चाहिँ यो रोकिएको वा चाहिँ रहिरहने भेलामा सहभागी हुने भने अर्को राष्ट्र सेवाको शान्ति सुरक्षा कायम गर्ने राष्ट्र सेवालाई बाधा विरोध गर्ने वा सोको उद्योग भने प्रयास, खोल्ने भने होइन, भनेको प्रयास गर्ने भने हो।
कारखाना उद्योग अर्को
कर्फ्यू उल्लङ्घन गर्ने भने झुटा अफवाहहरू फैलाउने भन्नेले कसुरमा चाहिँ सजाय हुन्छ भने सजाय के भन्दा वर्षसम्म कैद वा 10,000सम्म जरिवाना वा दुवै सजाय हुन्छ।
यो एक उजुरी मुद्दा दायर
कैद लाग्छ। उजुरी भनेको गर्ने अन्तिम म्याद, हदम्याद भनेको गर्ने अन्तिम म्याद भने हो।
मुद्दा दायर त्यसपछि त्यसपछि
मुद्दा दायर हुँदैन। तपाईँले अपराध थोरै गरे पनि हदम्याद पठाएर प्रहरीले वा सरकारी वकिलले मुद्दा दायर गर्छ भने
पुलिसले, त्यो
चाहिँ मुद्दा लाग्दैन। यसले यति भने यसरी तपाईँले लेख्न सक्नुहुन्छ।
केही छ यसमा
नबुझेको?
यो
नोट कोलम्बियामा पाउँछ। हिजो त्यत्रो कुरा भयो, सन्तोष सरले मलाई फोन गर्नुभयो, तपाईँहरूले सरले चाहिँ के के भन्नुभयो भन्नुभएछ।
यो
नोट कोलम्बियाले उपलब्ध गराउँछ, भर्ना भएका विद्यार्थीलाई उपलब्ध गराउँछ। त्यो तपाईँको राइट कुरा हो, कोलम्बियाको दायित्व कुरा हो, त्यहाँबाट लिनु होला, मलाई सोध्नु नहोला है।
त्यो माग्ने
आर्सेन भने माग्ने
टिचरलाई
थाहा हुन्न कि, टेक्निकल कुरा हो यो। तपाईँको भिडियो आएन, तपाईँको नोट आएन भने ठ्याक्कै आइडिया हुँदैन कि।
हामीले
काम ट्याक्क दिएको टाइममा जाने, जान्नु, पढाउने, रोल हुन्न अरू।
केही उहाँहरूले
दिनुहुन्छ, तपाईँले माग्नु भएन के, मैले भनिसकेँ, हिजो कुरै भइसक्यो फोनमा, तपाईँ क्लासमा भएको थियो नि, याद गर्नुभएको छ कि छैन तपाईँले है? ल।
हदम्याद भने सिम्पल, हदम्याद भनेको हद म्याद, अन्तिम म्याद, म्यादको हद, मुद्दा दायर गर्नुपर्ने अन्तिम म्याद। जस्तै तपाईँले असैमा नाम निकाल्नुभयो, तपाईँ 7 दिनभित्र असैमा नाम निकालेको 7 दिनभित्र, असैमा नाम निकाल्नुभयो, 15 दिनभित्र आइजो भन्यो, तपाईँ 15 दिनमा जानुभयो भने त्यो चाहिँ 15औं दिनसम्म चाहिँ म्याद। 16औं दिन जानुभयो भने तपाईँ चाहिँ असै हुन पाउनु भएन, नाम निकाल्दा निकाल्दै नियुक्ति पत्र लिन जानु भएन, त्यो चाहिँ म्याद। हदम्याद भनेको अन्तिम म्याद, कुनै पनि कुराको लास्ट डेट हो। घटना भएको 3 महिना भित्र चाहिँ मुद्दा दायर गर्नुभयो भने मुद्दा दर्ता गर्न पाइँदैन, त्यही है। केही लेख्नु पर्दैन, केही लेख्नु पर्दैन है, 61 65 केही लेख्नु पर्दैन है। सकिन्छ यो? पर्दैन। ओके, ल ल, सकिन्छ यो? सकिन्छ है। अब हामीसित कति छ? अब हामी अर्कोमा जान्छौँ। ल, अब हाम्रो चाहिँ अर्को क्वेसन भनेको सार्वजनिक, सिधै म परिच्छेद 5 मा जान्छु। सार्वजनिक सुरक्षा, शान्ति, सार्वजनिक सुरक्षा, स्वास्थ्य, हित, नैतिकता सम्बन्धी कसुर अन्तर्गत। तपाईँलाई टाइम नभएको हुनाले हामीसँग जम्मा 20 मिनट छ, त्यति भएर एउटा क्वेसन भ्याइन्छ। कसुर अन्तर्गत कस्ता कस्ता अपराध पर्दछन्, अपराध पर्दछन् उल्लेख गर्नुहोस्। यो परिच्छेद 5 को कसुर हो। अब हेरौँ, यहाँ नामै चाहिँ सार्वजनिक स्वास्थ्य, हित, नैतिकता भन्ने छ। यसमा 10-15 वटा कसुरहरू छन्। त्यो कसुरको यो क्वेसनले चाहिँ नाम लेख भनेर चाहिँ नामको सूची बना भनेर यो सिधै भाषामा भन्दा घुमाएर चाहिँ बनायो, सूची बनायो, यसको नाम मात्र लेख बनायो। अब यसमा जाउँ, यसमा सजिलो सजिलो क्वेसन छन्। एउटा चाहिँ यो सार्वजनिक स्थानमा तपाईँले यौन सम्पर्क गर्नु भएन। यसले भन्यो सार्वजनिक स्थानमा यौन सम्पर्क गर्न नहुने, यौन सम्पर्क यादै हुन्छ त, सम्पर्क गर्न नहुने, गर्न नहुने एउटा। अर्को सार्वजनिक स्थानमा, सार्वजनिक स्थलमा यौन अङ्ग देखाउनु भएन, यौनाङ्ग देखाउन नहुने, देखाउन हेर्नु त यो नैतिकता कुरो हो नि, देखाउँदै भएन नि, देखाउन नहुने, यो नैतिकता सम्बन्धी अपराध हो, त्यही भएर यसले भन्यो। अर्को वेश्यागमन, त्यो बुझेन नभन्नु होला है, म बुझाउँछु। वेश्यागमन भनेको के हो भनेर नसोध्नु अहिले, म बुझाउँछु। वेश्यागमन गर्न वा प्रसार गर्न नहुने। अर्को वेश्यावृत्तिका लागि समयको छानसित वेश्यावृत्तिका लागि घर कोठा दिन नहुने, दिन म पाँच पाँचवटा लेख्छु अनि पाँच पाँचवटा एक्सप्लेन गर्दै अगाडि बढ्छु। दिन नहुने। अर्को अश्लील, अश्लील है, अश्लील, अश्लील पर्चा, पुस्तक, प्रकाशन वा बिक्री वितरण गर्न नहुने। यति पाँचवटा भनौँ, अनि फेरि यसलाई टुक्र्याउँदै जाउँला। बिक्री वितरण गर्न नहुने। ल ल हेरौँ, केही छ यहाँ? ए नै हो यो।
भएको चाहिँ ऐन भइरहेको अहिले, जुन अहिले भइरहेको छ संहिता भनेको ऐन हो है। संविधान त सिधै छ नि, ताजा है। मित्रहरूले ऐन नै भयो प्रहरी ऐन
सोध्नुभयो उहाँलाई यो भनेर सोध्नुभयो होला, हुन्छ, जसको प्रहरी ऐन छैन त्यसलाई किन राख्नु है।
त्यो हुन्छ, छुट्याएर हुन्छ। यहाँ यसरी
ओके।
अब पहिलो यो
सार्वजनिक नैतिकता सदाचारिता भन्नेमा चाहिँ सार्वजनिक नैतिकता सदाचारिता हित स्वास्थ्य सम्बन्धी कसुरमा चाहिँ सार्वजनिक स्थानमा यौन सम्पर्क गर्नु भएन।
एउटा यसले
सार्वजनिक स्थान मात्रै भन्दैन, प्राइभेट प्लेसमा पनि अरूले देख्ने गरी तपाईँ घरमा झ्याल खोलेर छतमा तपाईँले यौन सम्पर्क गर्नु भएन, यसले यस्तो भन्छ।
यसले के
भन्यो? सार्वजनिक स्थानमा यौन सम्पर्क गर्नु भएन सार्वजनिक हुने गरी यौन सम्पर्क गर्नु भएन, पहिलो चाहिँ अपराध हो यो, कसुर हो, यसले यो भन्यो।
वा दोस्रो
चाहिँ यो सार्वजनिक स्थलमा यौन अङ्ग देखाउन नहुने,
आम
मान्छेले देख्ने गरी यौन अङ्ग देखाउँदै हिँड्नु भएन। तर यस्ता केही अपवाद छन्, केही मान्छेहरूले देखाउन पाउँछन्, मानसिक सन्तुलन गुमेका मान्छेहरूले त्यो देखाएमा कसुर नहुने, क्रममा डाक्टरले भएपछि देखाउनु पर्यो।
जस्तै उपचारका देखा र चाहिँ
निश्चित उमेरका बालबालिकाले चाहिँ त्यसले कसुर निकाल्यो भने छैन। वयस्क चाहिँ भनौँ न भएको सन्तुलन भनौँ न त्यस्तो ऱ्यासनल मान्छेहरूले चाहिँ सार्वजनिक स्थलमा यौनाङ्ग देखाउनु हुन्न भन्यो यसले।
मेन्टल ऊ अर्को वेश्यागमन
वेश्यागमनको, गर्न पनि भएन, वेश्यागमन भनेको वेश्यासित सर्भिस लिन जानु पनि भएन
भन्यो वेश्यागमन।
यसले। अनि अर्को चाहिँ प्रचार प्रसार गर्न पनि नहुने, हजार हजार आउनुहोस् आउनुहोस् सस्तो सस्तो भन्नु पनि भएन भन्यो यसले, प्रचार प्रसार गर्न पनि भएन भन्यो।
500 र
वेश्यागमनका लागि जानु पनि भएन, सर्भिस लिन जानु पनि भएन वेश्यासँग भन्ने भयो।
अर्को तपाईँले
आफ्नो घरमा, कोठामा
आफ्नो वेश्यागमनको लागि,
वेश्यावृत्तिको लागि घर पसल जान दिनु भएन।
तपाईँ
घरमा भाडामा ल्याएर कसैले अब अड्डा खोल्छ त त्यो तपाईँको फल्ट भएन, जसले खोल्यो त्यो, तर जान तपाईँले चाहिँ वेश्या अड्डा, यस्तो के अड्डा भन्छ नि, त्यस्तो अड्डाको लागि चाहिँ घर कोठाहरू दिनु भएन भन्छ यसले।
भने अर्को
अश्लील किताबहरू पर्चाहरू बनाउनु भएन, जस्तै रत्न पार्कमा यौन कथा के के यस्ता यस्ता कथाहरू के के बुक पाइन्छ नि, चाहिँ यस्ता चाहिँ अश्लील भनेको भल्गर टाइपका किताब पर्चाहरू त्यस्ता चाहिँ बनाउनु भएन, बनाउने मात्रै होइन, त्यो चाहिँ प्रकाशन गर्नु भएन, प्रसारण गर्नु भएन, वितरण गर्नु भएन भन्छ यसले।
त्यस्तो बिक्री यो चाहिँ
सार्वजनिक के त भन्दा
यो चाहिँ
नैतिकतासँग जोडिएको चाहिँ कसुर हो है।
अब अर्को याद हुन्छ
जाउँ, यति।
अब पशु
पन्छी राख्दा, पशु पन्छी राख्दा
लापरवाही
गर्न नहुने,
नहुने। अर्को
घर बनाउँदा
मर्मत,
घर बनाउँदा मर्मत गर्दा मर्मत
वा
भत्काउँदा,
भत्काउँदा, यो
रमाइलो छ, यसको संज्ञा म बनाउँला अहिले। लापरवाही
गर्न
नहुने।
अर्को
विस्फोटक,
विस्फोटक, विस्फोटक विषालु
वा विषालु
पदार्थ
राख्दा
लापरवाही
गर्न तिनवटा पढौँ, फेरि पढ्दैन।
नहुने। ओके, सिम्पल छ। तपाईँले
कुकुर पाल्नुभयो, सावधानी अपनाउनु भएन,
आवश्यक चाहिँ तपाईँले
कुकुर त पाल्नुभयो, डोरीले बाँध्नु भएन, झ्याम्मै गएर कसैलाई टोकिदियो भने तपाईँलाई एक वर्षसम्म कैद हुन्छ। तपाईँ कुकुर मालिकलाई, कुकुरलाई त कैद हुने कुरा भएन कि आवश्यक सावधानी अपनाउनु पर्थ्यो, सावधानी नअपनाइकन कसैलाई क्षति भयो भने त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ के हुन्छ भन्दा एक वर्षसम्म तपाईँले हिंस्रक जनावर पाल्नु भएको थियो, त्यो जनावरले तपाईँलाई चाहिँ तपाईँको लापरवाहीले अपनाउनु पर्ने सुरक्षाका उपायहरू नअपनाएर लापरवाही गर्नुभयो, त्यसले कसैलाई क्षति पुर्यायो भने तपाईँलाई एक वर्षसम्म कैद हुन्छ।
कुकुर मालिक जसले त्यसले राख्नुपर्ने तर तपाईँले
सुरक्षा पुरै गर्नुभएको थियो, बाँधेर राख्नु भएको थियो, राख्नु भएको थियो, तै पनि फुत्केर टोक्यो भने चाहिँ के हुनु?
काङ्ग्रोले घरभित्र तर तपाईँले
पुर्याउनु पर्ने सुरक्षा उपायहरू, मेजर्स भन्छ नि, त्यो अपनाउनु भएन,
सेक्युरिटी र लापरवाही गरेर कसैलाई क्षति पुग्यो भने चाहिँ त्यस्तो पशु पन्छीले गाई गोरु साँडे अब के के हुन्छ होइन, बाख्रा कुकुर बाघ भालु के के पाल्नु भएको थियो त्यसले है। अनि घर बनाउँदा माथिबाट चलाएर चाहिँ कसैको टाउको फुट्यो, चोटपटक लाग्यो भने एक वर्षसम्म कैद हुन्छ तपाईँलाई। घर बनाउँदा मर्मत गर्दा वा भत्काउँदा चाहिँ लापरवाही गर्नुभयो भने ध्यान दिनुहोस्, सुरक्षा उपाय अपनाउनु भयो केही हुँदैन,
तर तपाईँले लापरवाही
गर्नुभयो भने तपाईँलाई सजाय हुन्छ भन्नेले।
के सुनेन?
यो नाङ्गा बाबाको बारेमा बोले नाङ्गा बाबा सङ्गा बाबाको बारेमा यसले गर्छ होइन।
वेश्या गाउनुको
लागि लाइसेन्स लिनुपर्छ भनेर सोध्नु भएको छ। अब खै मलाई त यो बारेमा जानकारी छैन,
त्यति धेरै यसमा विज्ञ पनि होइन, मलाई रुचि विषय लागेन, त्यही भएर मैले त्यो थाहा छैन लाइसेन्स लिनुपर्छ पर्दैन
गाउनलाई भनेर।
ल अर्को विस्फोटक वा विषालु तपाईँले अब गैर कानुन ढङ्गले राख्नु हो भने त अपराध कहिलेकाहीँ कानुन
पदार्थ राख्दा गरि नै हाल्नुभयो। बमोजिम पनि राख्छ नि त, हामी जस्तो सेनाले राख्छ नि, रोड भत्काउनलाई विस्फोटक पदार्थहरू राख्छ दुर्गमतिर लगाएर चाहिँ विस्फोटक पदार्थ राखेर पड्काएर स्टोरेज गर्दाखेरि कोही मान्छेले के भयो भने तपाईँलाई एक वर्षसम्म कैद हुन्छ।
सेनाले वा ठेकदारले विस्फोटक पदार्थहरू अनुमति लिएर तर त्यो राख्दा त्यसको दुर्घटनाले विषालु पदार्थ तपाईँ कुनै कल अब कुनै
राख्नु भएको थियो, कारखाना खोल्नु भएको थियो, एउटा चाहिँ भनौँ मल खाद सम्बन्धी कारखाना खोल्नु भएको थियो, कुनै एउटा केमिकल राख्नु भएको थियो, कसैलाई चाहिँ हानि नोक्सानी भयो भने तपाईँलाई एक वर्षसम्म कैद हुन्छ भन्नेले यो।
त्यो लापरवाहीले
ओके।
अनि अर्को चाहिँ यो हाम्रो
अभद्र व्यवहार, हाम्रो एउटा खसिने दिदी भन्ने अभद्र व्यवहार तामाङ, मुद्दा चलाएको थियो, तपाईँलाई कति याद छ?
आशिका उहाँलाई
अभद्र व्यवहार गर्नु नहुने।
अर्को
प्र्याङ्क स्र्याङ्क गरेर देख्नुभयो होला, सार्वजनिक उपद्रव गर्नु भएन।
सार्वजनिक
उपद्रव लेख्न आएन,
उपद्रव
गर्न नहुने।
ल हेरौँ, यो दुईटा
बुझौँ। यो अभद्र व्यवहार भने चाहिँ कुनै राष्ट्र सेवकलाई, त्यो हाम्रो चाहिँ आशिका तामाङले एकजना हुनुहुन्थ्यो सायद उहाँ भिडियोमा सही हुनुहुन्थ्यो, असही हुनुहुन्थ्यो, उहाँलाई तपाईँ जस्तो पनि पुलिस हुने हो, यस्तो यस्तो भनेर उहाँले भन्नुभयो नि।
सही यस्तो त्यस्तो
गर्न पाइँदैन। कुनै राष्ट्र सेवकलाई कानुन बमोजिम गर्नलाई रोक्न पाइँदैन।
काम कुनै महिला
बालबालिकालाई दुःख हैरानी दिन पाइँदैन, त्यसलाई अभद्र व्यवहार मानिन्छ।
हो, धेरै मुद्दा
लगाउने यो अभद्र व्यवहार।
अरू केही
पाएन भने अभद्र व्यवहार ठोकिदिने, मुद्दा चलाउने।
अनि अभद्र
व्यवहारको म्याद हुन्छ नि, म्याद, अरू अरू अनुसन्धान गर्ने अनि अरूतिर लाने, कहिलेकाहीँ त्यस्तो पनि गर्छ।
त्यो म्यादमा दुःख
दिने, हैरान गर्ने, यो अभद्र व्यवहार चाहिँ गर्न नहुने। अभद्र व्यवहार के अरे?
कुनै प्रवेश
गर्न निषेध गरेको ठाउँमा प्रवेश गर्ने, गरेर चाहिँ विपरीत कार्य गर्ने, राष्ट्र सेवकलाई कानुन बमोजिम कार्य गर्ने, कर्तव्य पुरा गर्ने राष्ट्र सेवकलाई वाद विरोध गर्ने, बालबालिकालाई दुःख दिने, त्यो चाहिँ अभद्र व्यवहार गर्न नहुने आशिका तामाङले गरेको भनेर आरोप लागेको विषय।
होइन, प्रवेश कानुन कुनै महिला उहाँलाई
सजाय पनि भयो, यसमा म ठ्याक्कै स्योर छैन, सजाय भयो जस्तो लाग्छ।
अर्को सार्वजनिक
उपद्रव, तपाईँले प्र्याङ्क स्र्याङ्क गरेर सुन्नुहुन्छ नि, पब्लिक प्लेसमा मान्छेलाई दुःख दिने, हैरानी दिने, आवाज पार्ने, यस्तो दुःख हैरानी दिने कार्य पनि यसले चाहिँ कसुर मानेको छ है।
ठुल्ठुला केही छ
अरू के हो?
यो राष्ट्र
सेवकलाई अभद्र व्यवहार मैले भने बुझ्नु भएन कि अभद्र व्यवहार भनेको राष्ट्र सेवक विरुद्धको,
राष्ट्र सेवक
विरुद्ध तपाईँले राष्ट्र सेवकलाई कानुन बमोजिम काम गर्न दिनु भएन भने एउटा।
मैले
अर्को त्यहाँ पनि भनेको छु नि, गर्न निषेध गरेको ठाउँमा प्रवेश गर्ने, कुनै पसलमा।
प्रवेश मलमा अर्को
त्यहाँ अर्को पनि भनेको छु, महिला बालबालिकालाई दुःख हैरानी दिने, सेवक मात्रै परेन नि त, परेन है, त्यो भने है।
राष्ट्र सबै अर्को
सार्वजनिक उपद्रव, अर्को चाहिँ
पानी
दूषित पार्न हुने।
यो पानी पानी दूषित
दूषित चाहिँ पार्न हुने।
यो पानी
दूषित पार्न हुने भने चाहिँ तपाईँले खाने बोतलमा कुल्ला गर्ने भने होइन, खाने पानी तपाईँको बाल्टीमा तपाईँले जेसुकै गर्नु, मान्छेले उपभोग गर्ने पानीमा बाँकी बुझिहाल्नुहुन्छ तपाईँ, चढेर चाहिँ दूषित पार्ने काम मान्छेले उपभोग गर्ने पानी भने।
तपाईँ आम ट्याङ्कीमा त्यस्तो आम अर्को खाद्य
पदार्थमा मिसावट गर्नु भएन।
खाद्य
पदार्थमा
मिसावट
मह चिनी लगाएर घोलिदिने, चिनी हालिदिने, यस्तो गर्नु पनि भएन।
मह घिउ भनेर डाल्डा
चाहिँ हालिदिने, त्यस्तो गर्नु पर्यो भने यो कसुर गरेको मानिन्छ।
अर्को
एचआइभी सार्ने भयो भने एड्स जस्ता एचआइभी, हेपाटाइटिस होइन,
यस्ता
चाहिँ रोगहरू सार्ने, काम पनि गर्नु भएन तपाईँले।
रोग यो जहाँ
जान तपाईँलाई एड्स छ भन्ने थाहा हुँदाहुँदै अर्को मान्छेलाई झुक्क्याएर एड्स सार्ने, हेपाटाइटिस जस्ता रोग सार्न पनि भयो। यो पनि अर्को सरुवा रोग सम्बन्धी कानुन उल्लङ्घन गर्नु पनि भएन। तपाईँलाई लुतो छ रोग सम्बन्धी वा कोभिड छ, कानुन उल्लङ्घन। तपाईँलाई सरुवा रोग छ भने त्यो सरुवा रोग मात्र निश्चित मापदण्ड कानुन राखेको छ, यो गर्न हुने, त्यो नगर्न हुने भनेर हो। त्यस्तो सरुवा रोग सम्बन्धी कानुन पनि उल्लङ्घन गर्नु यसले यी कुराहरू गर्छ। यसलाई मैले यतिलाई कन्क्लुड गरेँ। अर्कोमा हामी जान्छौँ। ओके, केही छैन, कमेन्टमा जाउँ अब। हुन्छ, खोलामा कहीँ पनि पाइएन, आम मान्छेले उपभोग गर्ने। ओके, घर बनाउँदा पशुपन्छी चाहिँ, घर बनाउँदा चाहिँ लापरवाही गर्नुभयो, घर मर्मत गर्दा बनाउँदा भत्काउँदा चाहिँ झरेको मान्छेलाई लाग्यो, तपाईँले अपनाउनु पर्ने। जस्तै विदेशतिर हेर्नु जाली लगाएको हुन्छ नि घरमा, यहाँ पनि लगाएको हुन्छ ठुल्ठुला ठेकेदारहरूले, त्यो हरियो जाली लगाएको हुन्छ, ढुङ्गाहरू झरेर नलागोस् भनेर। त्यस्तो गर्दा चाहिँ क्षति भयो भनेको बिरालो राख्नुभयो, बालहरू राख्नुभयो, सुरक्षा उपाय अपनाउनु भएन, बन्द गरेर टोक्यो भने तपाईँलाई सजाय हुन्छ भनेको। ढल हालेको चाहिँ यो चाहिँ वातावरण प्रदूषण, ढल मिसाउने चाहिँ वातावरण प्रदूषण त्यहाँ त 5 वर्षसम्म छ, यहाँ त 1 वर्ष छ नि, यहाँ त 5 वर्षसम्म है। मेलामा लगाउने मेलामा अलिक फरक पर्यो। एनआइडीको नोटमा छैन। हो, कसो त धेरै हुन्छ नि। ओके, भोलि हामी पढ्छौँ। अरू केही छ? ल, हामी हेर्छौँ, फेरि हेरौँ। ल, ओके, अरू केही छ? यति गरौँ है। ल, यहाँ म हालिदिन्छु, म यहाँ हालिदिन्छु, चिन्ता नगर्नु न। यहाँ छ त, यसको लिस्ट छ, तपाईँ ट्याक्क हेर्नु न। कहाँ लिस्ट छ भनियो। हो ल, यहाँ यत्रो लिस्ट छ, यही हो, यसलाई स्क्रिनसट गर्नु त। तल मैले रातोमा लेखेको छु, हेर्नु त, नोटमा लेखेको छु, 5 अङ्कको प्रश्न आउने हुँदा कुनै 10 कसुरको मात्र नाम लेख्दा पुग्ने भनेर हालिदिएको छु। मैले हाइलाइट पनि गरिदिएको छु, यहाँ चाहिँ सजिलो होस् भनेर। ल, यी कसुरहरू तपाईँले चाहिँ आज हामीले पढेको हो। भोलि म अलिक डिटेलमा छलफल गर्छु अनि भोलि चाहिँ पाँचवटा कसुर समय सहित पनि लेख्छु है। ओके, सकिन्छ यो? ल मित्रहरू, तपाईँले सुनिदिनु त्यसको लागि धेरै धन्यवाद। तपाईँको साँझ शुभ रहोस्। शुभरात्रि, नमस्कार। ओके।